हेरिरहनु भएको छ भने यो हो कुमाक मालिका मिडिया खबर, सहरदेखि गाउँ बस्ती बस्तीसम्मको आवाज। र आवाजको साथमा हामी आज यो सल्यान जिल्लाको प्रसिद्ध स्थान जुन शारदा नगरपालिका वडा नम्बर 5 यो हिम दृश्य जुन पार्कमा आइपुगेका छौँ र यहाँबाट तपाईँहरूलाई रिपोर्टिङ गरी यहाँको जुन दृश्य देखाउने प्रयास गरिरहेका छौँ। हाम्रो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। आदरणीय दर्शक श्रोतावृन्द, यति बेला हामी आइपुगेका छौँ यो सल्यानको शारदा नगरपालिका वडा नम्बर 5 मा। यहाँ देख्न सकिन्छ यहाँको फुन पार्क भर्खरै निर्माण भइरहेको छ। यहाँ केही दर्शकहरू मनोरञ्जनको लागि आइरहनु भएको छ र विशेष गरी हामीले देख्न सक्छौँ यहाँ केही दर्शकहरू हेरेर गइसक्नु भएको छ। यो रानीकोट हिम दर्शन पार्क शारदा नगरपालिका 5 सल्यानमा यो रहेको छ र विशेष गरी हामी यहाँदेखि तपाईँहरूलाई यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ।
त्यहाँ पहिला आभाघरको टिन छ नि, 16 सालमा ल्याएको हो र त्यहाँ आभाघरको त्यो टेलिकमको त्यहाँ छ नि, 16 सालमा ल्याएको हो त्यो टिन। 16 सालले कति भयो? 60-61 वर्ष भएको त्यो त्यस्तो टिन हुनु पर्यो। होइन भने यस्ता घिनामना त्यो हिँड्दाखेरि क्राक गर्ने कुचिने चिन्नेले केही अर्थै छैन। ढुङ्गा जस्तो, ढुङ्गा जस्तो।
आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ यहाँ थुप्रै दर्शकहरू मनोरञ्जनको लागि एकअर्कामा रमाइरहेको हामीले देखिरहेका छौँ। हामीले देख्न सक्छौँ यो माथि जुन शिरमा रहेको यो शारदा नगरपालिका यो खलङ्गा बजार हामीले थुप्रै यहाँको दृश्य देख्न सक्छौँ र यहाँ थुप्रै दृश्यहरू हेरिरहँदा एकदमै मनोरम र एकदमै मनै लोभ्याउने एकदमै रमाइलो दृश्यहरू देख्न सकिन्छ। यो विशेष गरी यो सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 5 मा यो रहेको हिम दृश्य जुन पार्क यहाँ अहिले पछिल्लो क्रममा दाङ, रोल्पा र सल्यान, रुकुम लगायत जाजरकोटबाट पनि यस हिम दृश्य जुन पार्कको अवलोकनको लागि र मनोरञ्जनको लागि आएको हामीले देख्न सक्छौँ। नानीहरू कहाँबाट हो यहाँको? कहाँ, कुन ठाउँदेखि नानु? कुन ठाउँदेखि? नानीको शुभ नाम के हो नानु? हो। अनि यहाँ फुन पार्कमा आइसकेपछि कस्तो लागिरहेछ यो फुन पार्क हेरेर? आदरणीय दर्शक श्रोतावृन्द, यति बेला हामी विभिन्न ठाउँका र विभिन्न जुन हामीले न्युजहरूलाई जुन रिपोर्टिङ गर्दै गर्ने क्रममा हामी सल्यानको यो शारदा नगरपालिका वडा नम्बर 5 मा रहेको यो हिम दृश्य यो पार्कमा छौँ र यति बेला यो पार्कमा हामीले देख्न सक्छौँ यहाँ पार्कमा केही मनोरञ्जनका लागि केही सरहरू आउनु भएको छ र विशेष गरी यस मन्दिरमा यस जुन हिम जुन पार्क छ र यसमा आइसकेपछि र हामीले के के प्राप्त गर्न सक्छौँ र यहाँ के कस्ता यहाँका दृश्यहरू छन् भन्ने विषयमा पनि हामीले केही कुराकानी गर्नेछौँ। र यसै गरी यहाँ हामीले देख्न सक्छौँ। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। कहाँदेखि आउनु भएको?
म यहीँको कर्मचारी हुँ।
कर्मचारी हुनुहुन्छ। अहिले कस्तो यहाँको समिति निर्माण भइसकेको छ कि के छ?
अहिले व्यवस्था समिति गठन भएको छैन, यसो गर्ने भन्ने कुरो भइरहेछ।
हजुर, अनि जस्तै अहिले यो जुन यो पार्कभित्रमा अहिले कहाँ कहाँदेखिबाट मान्छेहरू यसो मनोरञ्जनको लागि आइरहनु भएको छ, के छ?
हाम्रो यो शारदा नगरपालिकाको अल आउनुहुन्छ, त्यस्तै बाहिरबाट भनौँ यतातिर माथि रुकुम, दाङ, सुर्खेत, यता सङ्ग्रे, बनघाटतिरबाट आउनुहुन्छ।
हजुर। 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 खास यो अहिले यहाँ चाहिँ यो हिम दृश्य यो जुन पार्क भइरहेको छ नि, यसमा यो लगानी खास अहिले कसले लगाएको छ विशेष गरी? यो वडाले नै हो कि अथवा शारदा नगरपालिकाले? यो विषयमा पनि केही जानकारी गराइदिन्छु कि?
जो सुरुमा स्थापना भएको थियो नि एउटा वन डिभिजन वनबाट भएको थियो, झन्डै समथिङ त्यसमा 9 लाख रुपियाँ कति उहाँहरूले यसो पार्कको लागि उहाँले योगदान गर्नुभएको थियो होइन।
हजुर। हजुर।
त्यस पछाडि एउटा पछि नगर जस्तै चुनाव भइसक्यो, नगरपालिका व्यवस्थाले पछि अहिले नै नगरले नै गरिरहेछ।
हजुर, अहिले चाहिँ नगरपालिका, शारदा नगरपालिकाले नै व्यवस्थापन गरिरहेको छ।
नगरले पनि हजुर संयुक्त उसले पनि 12-13 लाख रुपियाँ लगानी लगाइरहेछ, नगरले नै हेरिरहेछ।
हजुर। हजुर। अब आउँदा दिनहरूमा यो पार्कलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि के कस्तो पहल भइरहेको छ, यस विषयमा पनि हजुरले जानकारी भए अनुसारले बताउनुहुन्छ कि?
जस्तै जो सुरुबाट भयो नि त्यो स्थापना भएदेखिबाट अब जोस वर्ष वर्षमा ओडाले जति 2 लाख, 3 लाख, 2.5 लाख जति हर वर्षमा बजेट बनाइरहेछ।
हजुर।
पहिला भन्दाखेरि हाम्रो यो गेट र यो गोल घेर तार घेरबार मात्रै थियो।
हजुर।
वनको जो बजेटबाट यो पोखरी बनाइयो, अनि त्यहाँबाट वर्ष वर्षमा पछाडि कुर्सी ल्याइयो नगरबाट, जस्तै यो पानी टङ्की बनाइयो र टोयलेट बनाइयो।
हजुर। हजुर।
अनि यो लास्टमा अहिले भर्खरै समथिङ 1-1.5 महिना भयो यो झुलाहरू यो बच्चाहरूको लागि खेल्नुको लागि र बुढाहरूलाई बस्नुको लागि, अनि र त्यो फोटो खिच्ने एउटा भिरको लागि फोटो लागि एरिया
एरिया कतिको अलि बढाउने छ कि छैन?
हजुर। विशेष गरी यो जुन पार्क छ नि सर, यो अहिले कति एरियामा कति फैलेको छ यो खास?
बनाइयो। यो 40 रुपियाँ पनि छ।
40 रोपनी छ।
हजुर, अस्ति भर्खर
हजुर। र जस्तै यो यहाँ अहिले अब आउँदा दिनहरूमा अझै राम्रोसँग एउटा सञ्चालन गर्नको लागि र केही समस्याहरू छन् छैनन्, जस्तै ती समस्याहरूलाई समाधान पनि गर्नुपर्ने हुनसक्छ, कुनै समस्याहरू देखेका होलान्, ती समस्याहरूलाई समाधान गर्नको लागि केही यहाँ पहल पनि भइरहेको होला, के त्यस्ता समस्याहरू छन् छैनन्? अब यसलाई जस्तै आज राम्रो सुधार्नको लागि त्यस्ता केही समस्याहरू देखिएका छन् छैनन्?
समस्या त छ, तर पनि उहाँहरूले यसको लागि यो फन पार्कको लागि धेरै बेस अझै पनि योभन्दा पनि राम्रो गरौँ भन्ने उहाँको विचार छ।
हजुर।
उहाँहरूले सोचिरहनु भएको छ हरसम्म बजेट पार्ने कहाँबाट के गरेर यसलाई कति पर्यटकहरू बाहिरबाट आउन सक्छन्, यसको लागि कति हामीले कस्तो खालको व्यवस्था गर्न सकिन्छ र मान्छेहरूलाई कति भित्राउन सकिन्छ भन्ने उहाँहरूको धारणा छ, जो उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर। हजुर। जस्तै नगर विकासबाट।
नगर विकासबाट
हजुर, नगर विकासबाट। जस्तै अब यो फन पार्क भइसकेपछि जस्तै बाहिरबाट पनि अन्य ठाउँबाट पनि यहाँ अब यसको मनोरञ्जनको लागि केही दर्शकहरू आउनुहुन्छ र उहाँ यहाँ आउँदाखेरि के कस्तो छ नियमहरू, जस्तै टिकट काट्नुपर्ने सिस्टम छ कि अथवा अझै टिकट काट्ने सिस्टम सञ्चालन भएको छ कि छैन, के कस्तो सिस्टम छ यो फन पार्कभित्र जस्तै रमाउनको लागि?
रमाउनु लागि अहिले खासै भएको छैन, वडाबाट सिफारिस गइरहेछ।
हजुर।
यसो राम्रो नगरले भनिरहेछ कि राम्रो व्यवस्थित गरायौँ भनेर, र जति पनि बाहिरको मान्छे आएर यहाँ ओ राम्रो खालको रहेछ र व्यवस्थित गरेर मात्रै हामी टिकट काटौँला भन्ने उहाँहरूको निर्णय भइरहेछ, कुराकानी भइ चलिरहेछ।
हजुर। जे होस् अहिले चाहिँ अब निर्णय अनुसार अगाडि बढ्ने।
अहिले भएको छ, टिकट सिस्टम छैन,
हजुर। हजुर, अहिले चाहिँ टिकट सिस्टम आज बनाउनु भएको छैन।
छैन।
हजुर। अब जस्तै यो आउँदा दिनहरूमा यसलाई अझ राम्रोसँग सञ्चालन गर्नको लागि त अब विभिन्न नियमहरू त छँदैछन् तापनि, तर कुनै बाहिरबाट पनि म यो पार्कको लागि मैले एउटा व्यक्तिगत सहयोग गर्छु भन्ने कुनै व्यक्तिहरू त्यस्तो आउनु भएको छ छैन कुनै?
त्यस्तो एकजना आउनु भएको छ, यहीँ हुनुहुन्थ्यो, उहाँको जुम्लाको एउटा हलदार साहब, यहाँ हाम्रो जिपरकामा हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ उहाँले आफ्नो एउटा व्यक्तिगत नाम उहाँले हलदार साहबले एउटा जुम्लाको
त्यही हो, त्यो बस्ने त्यहाँ ऊ
हजुर।
एकजना उहाँले 15-20 हजार रुपियाँ आफ्नै व्यक्तिगत लगानी लगाएर उहाँले
नाउ देखाएर त्यो सेतो।
हजुर।
आफ्नो शिलामा पनि नाम लेख्नु भएको छ। उहाँको नाम हो जयलाल बुढा, अनि उहाँको यहाँ हलदार मेजर हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँले एउटा आफ्नो चिन्हको लागि एउटा व्यक्तिगत गराउनु भएको छ।
हजुर। दर्शकहरूको लागि हामीले केही अब यहाँको दृश्य के कस्तो छ देखाउने प्रयास गरिरहेका छौँ। हजुर। अनि यस जुन श्रृङ्खला यो जुन पार्क छ, यहाँबाट हामीले कहाँ कहाँ देख्न सक्छौँ सर?
यहाँबाट हाम्रो एउटा यो हाम्रो सल्यान नगरपालिकाको सदरमुख ठाउँ खलङ्गा, यता पूर्वतिर हेऱ्यौँ भने एउटा दक्षिण साइडतिर हेऱ्यौँ भने एउटा यो हाम्रो चलित यो खैरबाङ ठाउँ एउटा भगवती मन्दिर एउटा अहिले हाम्रो यो विश्वमा भन्नाले यो हाम्रो जिल्लामा प्रख्यात भएको ठाउँ सामुन्ने यहाँ देख्न सक्छ खैराबाङ भन्ने एउटा भ्रमण स्थल ठाउँ र अब यहाँबाट जस्तै हेऱ्यौँ भने पछाडि हाम्रो कुपिने दह पनि यहाँबाट, हजुर यो धारदेखि उता पारी उता कुपिने दह पनि धार्मिक ठाउँ यो सल्यान जिल्लाको त्यो दहतिर पनि यताबाट पनि देख्न सकिन्छ।
हजुर। हजुर हजुर, खैराबाङ होइन सर? हजुर हजुर हजुर, कुपिने पनि। हजुर हजुर हजुर
र यहाँबाट हाम्रो कुमाक भन्ने एउटा हिमाली पर्छ उता पहाडी।
हजुर। यहाँ यो जुन खानेपानी पनि यो निर्माण भएको रहेछ, यो कस्तो यो समितिद्वारा निर्माण भएको हो कि कसै व्यक्तिगतद्वारा भएको छ सर?
हजुर यो बजेट त नगरबाट भएको हो।
हजुर
यसलाई व्यवस्थित गर्दाखेरि एउटा समिति गठन गरेर यहाँको जनताले यो समिति गठनबाट नै भएको हो।
हजुर। यो जस्तो कुर्सीहरू पनि भएको रहेछ, यो के सिमेन्टबाट बनेको हो सर? यो
हजुर सिमेन्टबाट बनाएको हामीले यो नेपालको
कतिवटा छ सर अहिले यहाँ कुर्सी कतिवटा जति भएको छ यो बस्नको लागि?
यो 12वटा बनाएको छ अहिले फिलहाल।
हजुर।
अब यसको पनि अलि हामीले यो ठाउँ धेरै एरिया लिएको छ। यो एरिया लिँदाखेरि भोलि पनि यो हामीले तलतिर समथिङमा अहिले 4 बिघाको ठाउँ सानो एरिया छ। योभन्दा हामी धेरै 40 बिघाहरू पनि हामीले नापिसकेका छौँ।
हजुर, जस्तै यो जङ्गल बिच जङ्गलमा रहेछ, जस्तै यो वनले पनि पछि जाँदाखेरि अलिकति समस्याहरू केही ल्याउन सक्छ कि भन्ने कुरा पनि एउटा शङ्काको विषय रहन सक्छ। के छ वनसँग पनि तपाईँहरूले सम्झौता गरिसक्नु भएको छ यो विषयमा?
हजुर सर, यो हजुर यो वनबाट नै भएको पहिले पनि यो स्थापना, अनि यहाँको समितिसँग वनसँग सब कुराकानी भइरहेको छ।
हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। हजुरले चाहिँ यहाँको जुन यो पार्कको बारेमा हामीलाई बताउनु भयो र केही तमाम दर्शकहरूले तपाईँ हाम्रो यो बिच मिठो कुराकानीलाई पनि सुन्नुहुनेछ र तमाम दर्शकहरूलाई तपाईँले आफूले थाहा पाए अनुसारको जानकारी गराउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ सर।
हवस्, धन्यवाद।
हजुर दर्शकवृन्द, यहाँको जुन पार्कको बारेमा केही चाहिँ बताइसक्नु भएको छ हाम्रा यहाँका सरले र हामीले यहाँको यो फोन पार्कको जुन विषयमा के कस्तो छ र आउँदा दिनहरूमा यसको विषयमा अझै यसलाई राम्रो व्यवस्थित बनाउनको लागि के कस्तो यहाँको समितिहरूले गर्छ भन्ने विषयमा पनि हामीले उहाँसँग चाहिँ कुराकानी राखिसकेका छौँ र बाँकी उहाँ तमाम दर्शकहरूको लागि हामीले केही अब यहाँको दृश्य के कस्तो छ देखाउने प्रयास गरिरहेका छौँ। यो हिम दृश्य श्रृङ्खला जुन हामी पार्कमा आइपुगेका छौँ र हामीले यहाँ देख्न सक्छौँ यो वनका सुन्दरी 8 लेक पोखरा जुम्ला भन्ने पनि यहाँ नामकरण केही गरेको केही लेखेको हामीले देख्न सक्छौँ।
एकातिर भयो क्या। लिपसिङ बिर्स्यो भने।
हजुरहरू कहाँदेखि आउनु भएको छ?
हामी चाखी
चाक्लीघाटदेखि। यो थुप्रै के आज यसो के बर्थडे मनाउनु?
बहिनीको बर्थडे छ त्यो।
हजुर, यहाँ आइसकेपछि यहाँको यो जुन हिम दृश्य यो श्रृङ्खला जुन देखियो नि सर, यो चाहिँ हजुरलाई कस्तो लाग्यो र परिचय साझाउ। हजुरको शुभ नाम?
मेरो नाम रमेश राउत।
हजुर, अनि यस्तै गरी उतातिर सरको सर?
मेरो उमेश बुढाथोकी।
उमेश बुढाथोकी। हजुर एकै ठाउँबाट। अनि हजुरको सर?
भरत बुढाथोकी।
हजुर, एकदमै खाजा खाइराख्नु भएको छ, भकाउनु भएको रहेछ। यता चाहिँ बर्थडे मनाइराख्नु भएको रहेछ। अनि यतातिर पनि म्याडमहरू पनि हुन्छ। हजुरहरू पनि कहाँदेखि आउनु भएको म्याडम?
चाक्लिहारदेखि।
हजुर, यसो यतातिर हेर्नुहुन्छ कि एकपटक चाक्लियादेखि।
हजुर
अनि के छ आज हजुरको त चाहिँ बर्थडे हो?
हजुर,
अनि हजुरको शुभ नाम पनि बताइदिन्छ कि?
मेरो लक्ष्मी बुढाथोकी।
हजुर, ल तपाईँलाई चाहिँ धेरै धेरै आज शुभकामना है आज चाहिँ जन्मदिनको। अनि यहाँ आइसकेपछि हजुरहरूलाई यहाँको दृश्य कस्तो लाग्यो अलिकति के बताइदिनुहुन्छ कि?
दृश्य त रमाइलो है, अब अरू के भन्नु, त्यही नै हो, राम्रो छ, रमाइलो।
हजुर हजुर, जस्तै यहाँ आइसकेपछि अब अरू साथीहरूलाई के जानकारी दिन चाहनुहुन्छ?
जानकारी त रमाइलो छ, जाने घुम्ने।
हजुर, यो लकडाउनको समय भएको हुनाले केही दर्शकहरू पनि अलिकति कम भएको देख्न सकिन्छ।
हामीले यहाँ देखिन सक्छौँ र थुप्रै दर्शकहरू यहाँ रमाउनको लागि यस हिम दृश्य श्रृङ्खलामा चाहिँ जुन यो फन पार्कमा आइरहनु भएको छ र यहाँ विशेष गरी हामीले देखिरहेका छौँ र यहाँ थुप्रै एकदमै मनोरञ्जनात्मक एउटा राम्रो वातावरण रहेको छ। र हामीले यो माथिको जुन सल्यान यो शारदा नगरपालिका वडा नम्बर यो भनौँ 5 मा देखि लगायत हामीले यो देख्न यो दृश्यहरू देखिरहेका छौँ। यसै गरी यहाँ हामीले देखिरहेका छौँ, यहाँ केही सरहरू पनि आउनु भएको छ र को हुनुहुन्छ उहाँसँग पनि हामीले केही जानकारी गराउँछौँ। सर नमस्ते, कहाँदेखि आउनु भएको?
हजुर नमस्कार हजुर। हजुर म दाङदेखि हो।
दाङदेखि आउनुभयो। अनि यहाँ आइसकेपछि यहाँको चाहिँ यो दृश्यहरू के कस्तो लाग्यो तपाईँलाई, आफ्नो यो विचार राखिदिनुहुन्छ कि?
एकदम एकदमै रमणीय रहेछ होइन, यतातिरबाट हिम श्रृङ्खलाहरू देख्ने, त्यही कारण नै हिम पार्क भन्ने राखिएको छ होला सायद होइन। एकदम रमाइलो लाग्यो। सबै अरू यहाँ आउन चाहनेहरूलाई पनि आउनको लागि अनुरोध गर्न चाहन्छु।
हजुर, यो तपाईँ कस्तो फर्स्ट पटक हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
होइन, फर्स्ट पटक रिपोर्टिङको क्रममा आउनु।
हजुर, रिपोर्टिङमा आउनुभएको भनेपछि तपाईँ पत्रकारिता पनि गर्नुहुन्छ।
हजुर। ए हजुर हजुर।
एकदमै हजुरलाई त धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
यसै गरी हामी अगाडि बढिरहेका छौँ दर्शक वृन्द, र यहाँ विशेष गरी जुन हिम दृश्य पार्क शारदा नगरपालिका 5 रानीकोटमा चाहिँ एकदमै भइरहेको छ। र यसै गरी हामीले यहाँ सानो भाइलाई देख्न सक्छौँ र यहाँ सानो भाइले चाहिँ यहाँ बसेर एकदमै मनोरञ्जन लगिरहेको हामीले देखिरहेका छौँ। अनि हेलो भाइ, के छ? सन्चै हो?
सन्चै।
कहाँदेखि आएको नि तिमी?
म यही साउटोलाबाट।
हो, अनि यहाँको दृश्य कस्तो लाग्यो त नि यहाँ आइसकेपछि?
धेरै रमाइलो छ, धेरै राम्रो छ।
हो, अनि तिम्रो शुभ नाम बताइदेऊ न है।
सुदीप शर्मा।
सुदीप शर्मा। यहाँ आइसकेपछि यहाँ खास यो जुन फुन पार्कबाट कहाँ कहाँको दृश्यहरू देखिन्छ?
यता खैडाबाङको मन्दिर पनि देखिन्छ उतातिर, अनि उता गयौँ भने हामी कुपिण्ड दह पनि देख्न सकिन्छ, यता कुमाख पनि देख्न सकिन्छ।
तिमी कति क्लासमा पढ्छौ अहिले?
म 5 क्लासमा।
हो, अनि यहाँबाट विशेष गरी यो जुन यहाँ घुम्न कहाँ कहाँबाट आउनुहुन्छ?
थारमारे, धेरै थारमारेबाट आउनुहुन्छ, श्रीनगर, खलङ्गा, यस्तै यस्तै ठाउँबाट आउनुहुन्छ।
हो, ल धेरै धेरै धन्यवाद छ है। दर्शकवृन्दहरू, यति बेला हामी विभिन्न ठाउँका जुन विभिन्न विषयवस्तुमा छलफल गर्दै जाने क्रममा आज हामी यो सल्यान जिल्लाको एउटा केन्द्रबिन्दुको रूपमा रहेको र रमाइलो जुन हिम दृश्य पार्क छ र यो शारदा नगरपालिका वडा नम्बर 5 मा यो रहेको जुन हिम दृश्य पार्कमा आइपुगेका छौँ। र विशेष यहाँको चाहिँ यहाँको यो पार्क के कस्तो छ, यहाँको ती विषयवस्तुलाई हामीले रिपोर्टिङ गरेर तमाम सामु पुर्याउने एउटा प्रयास गरिरहेका छौँ। र विशेष गरी हामी कुमाक गाउँपालिकाबाट यो शारदा नगरपालिकामा के कस्तो छ त भनेर हामीले यहाँ रिपोर्टिङ गर्न आएका छौँ। र यसै क्रममा यहाँको फोन पार्क देख्न सकिन्छ, एकदमै रमाइलो र रमणीय वातावरण छ र विशेष गरी सबै ठाउँबाट आउँदाखेरि अति नै राम्रो होला जस्तो लाग्छ। र तपाईँहरूले पनि यहाँको दृश्य पक्कै पनि मन पराउनुहुन्छ जस्तो हिम दृश्य जुन पार्क छ र यहाँ हामीले देख्न सक्छौँ यो माथिको जुन सल्यान खलङ्गातिरको यो र यसै गरी यो माथिको लेकमा छ यो रानीकोट र बिचमा यसै गरी रहेको छ यो माथितिरको जुन अर्को लेक देख्न सक्छौँ यो कुमाक लेक। र विशेष गरी यता अर्को साइडमा यता खैराबाङ एउटा सल्यान जिल्लाको धार्मिक एउटा प्रसिद्ध स्थान जुन भुवनेश्वरी मन्दिर को नामले यहाँको त खैराबाङ नामले एउटा प्रसिद्ध रहेको छ। र विशेष गरी हामीले यहाँ देखिरहेका छौँ एकदमै मनोरञ्जनात्मक एउटा मनोरञ्जन लग्ने र एकान्त यसो बसेर एकदमै रमाइलो रमाइलो दृश्यहरू हेर्ने जुन ठाउँहरू देखिरहेका छौँ। र हामी आइसकेपछि एकदमै मन पर्यो र तपाईँहरू पनि आएर यस पार्कको चाहिँ मनोरञ्जन गर्नुहुनेछ भन्ने पनि हामीले आशा।